को स्नेहका दुई मोती नयनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती नयनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती नयनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती। तृप्त भइयो आत्मा खुशीले झुमिरहेछ, प्रेम सागरको गहराइमा डुब्दै गइरहेछ। तृप्त भइयो आत्मा खुशीले झुमिरहेछ, प्रेम सागरको गहराइमा डुब्दै गइरहेछ, डुब्दै गइरहेछ। हिरा मोती रत्नको झोली भरेर ल्याए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती नयनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती। प्रीति भरेर उनले ल्यायो जीवनमा बाहर, श्रेष्ठ बनायो चिन्तन, आयो आनन्द अपार। प्रीति भरेर उनले ल्यायो जीवनमा बाहर, श्रेष्ठ बनायो चिन्तन, आयो आनन्द अपार, आयो आनन्द अपार। फैलाई ज्ञानको ज्योति सबैलाई अमृत पिलाए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती नयनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। प्राण प्यारे बाबाको आज अनमोल महावाक्यको डेट छ 2077 मङ्सिर 24 गते बुधबार, तदनुसार 9/12/2020। प्राण प्यारे बाबा भन्नुहुन्छ, मीठे बच्चे, जुन संकल्प ईश्वरीय सेवा अर्थ चल्छ त्यसलाई शुद्ध संकल्प वा निरसंकल्प नै भनिन्छ, व्यर्थ भनिँदैन। आजको प्रश्न छ, विकर्महरूबाट बच्नको लागि कुन चाहिँ कर्तव्य पालना गर्दै अनासक्त रहनु छ? उत्तर छ, मित्र सम्बन्धीहरूको सेवा गर, तर अलौकिक ईश्वरीय दृष्टि राखेर गर। उनीहरूमा मोहको धागो हुनु हुँदैन। यदि कुनै विकारी सम्बन्धले संकल्प चल्छ भने पनि त्यो विकर्म बन्छ। त्यसैले अनासक्त भएर कर्तव्य पालना गर। जति हुन सक्छ देही अभिमानी रहने पुरुषार्थ गर। ओम शान्ति। आज तिमी बच्चाहरूलाई संकल्प, विकल्प, निर्संकल्प अथवा कर्म, अकर्म र विकर्मको बारेमा सम्झाउँछु। जबसम्म तिमी यहाँ छौ तबसम्म तिम्रा संकल्प अवश्य चल्छन्। संकल्प धारण नगरी कुनै मनुष्य एक क्षण पनि रहन सक्दैन। यो संकल्प त यहाँ पनि चल्छन्, सतयुगमा पनि चल्छन् र अज्ञान कालमा पनि चल्छन्। तर ज्ञानमा आएपछि संकल्प केवल संकल्प हुँदैन, किनकि तिमी परमात्माको सेवा अर्थ निमित्त बनेका छौ। त्यसैले जो यज्ञ अर्थ संकल्प चल्छ त्यो संकल्प संकल्प होइन, निर्संकल्प नै हो। बाँकी जो फाल्तु संकल्प चल्छ, अर्थात् कलियुगी संसार र कलियुगी मित्र सम्बन्धीहरू प्रति चल्छ, त्यसलाई विकल्प भनिन्छ, जसबाट नै विकर्म बन्छ र विकर्महरूबाट दुःख मिल्छ। बाँकी जुन एकैप्रति अथवा ईश्वरीय सेवाप्रति संकल्प चल्छ त्यो निर्संकल्प हो। शुद्ध संकल्प सेवाप्रति ठिकै छ, चल्नुपर्छ। हेर, बाबा यहाँ बस्नु भएको छ तिमी बच्चाहरूलाई सम्हाल्नको लागि है। उच्च ते उच्च जो परमधाम निवासी बाबा हामी बच्चाहरूको लागि यहाँ बस्नु भएको छ। बच्चाहरूको सेवा अर्थ माता पिताको संकल्प अवश्य चल्छ, तर यो संकल्प विकल्प होइन, यसबाट विकर्म बन्दैन। तर यदि कसैको विकारी सम्बन्धप्रति संकल्प चल्छ भने त्यसको विकर्म अवश्य नै बन्छ। बाबा आज विशेष संकल्प, विकल्प र निर्संकल्पको विषयमा भन्दै हुनुहुन्छ। बाबा भन्नुहुन्छ, जो सेवा अर्थ जति पनि संकल्प चल्छ भने त्यो निर्संकल्प नै मानिन्छ। त श्रेष्ठ संकल्प हामी जो गर्छौँ कसैको भलोको लागि भने त्यो श्रेष्ठ संकल्प मानिन्छ। र सेवाप्रति गरिएको जति पनि संकल्पहरू छन्, अर्थात् एकै सेवामा जो गर्नुपर्छ भनेर हामीले जुन पनि संकल्प चलाउँछौँ त्यो हो निर्संकल्प नै मानिन्छ। बाँकी जो विकारी संकल्प वा पाँच विकार वा नराम्रो कुराहरू, अरूलाई दुःख दिने कुराहरूको संकल्प चल्छ भने त्यसलाई विकल्प मानिन्छ, जसबाट विकर्म हुन्छ, जसबाट हामीलाई दुःख मिल्छ। त बाबाले तिमी बच्चाहरूलाई भन्नुहुन्छ, मित्र सम्बन्धीहरूको सेवा गर, तर अलौकिक ईश्वरीय दृष्टिद्वारा, त्यो मोहको धागो हुनु हुँदैन। अनासक्त भएर आफ्नो कर्तव्य पालन गर्नुपर्छ। तर जसले यहाँ रहेर पनि कर्म सम्बन्धलाई काट्न सक्दैनन्, उनले पनि परमात्मालाई छोड्नु हुँदैन। हात समाती राखे भने केही न केही पद प्राप्त गर्नेछन्। अब यो त हरेकले आफूलाई जानेका छन्, ममा कुन चाहिँ विकार छ। यदि कसैमा एउटा पनि विकार छ भने ऊ देह अभिमानी अवश्य ठहरियो। जसमा विकार छैन ऊ ठहरियो देही अभिमानी। कसैमा कुनै पनि विकार छ भने उसले सजाय अवश्य खान्छ र जो विकार रहित छ ऊ सजायबाट मुक्त हुन्छ। जस्तै हेर, कोही कोही बच्चाहरू छन् जसमा न काम छ, न क्रोध छ, न लोभ छ, न मोह छ। उनले सेवा धेरै राम्रो गर्न सक्छन्। उनीहरूको धेरै ज्ञान विज्ञानमय अवस्था छ। ज्ञान विज्ञानमय अवस्था भन्नाले ऊ ज्ञानयुक्त र साथै योगयुक्त उसको अवस्था रहन्छ। त्यस्तालाई त तिमीहरू सबैले पनि भोट दिन्छौ। यो कुरा त जसरी मैले जान्दछु त्यसै गरी तिमी बच्चाहरूले पनि जानेका छौ। राम्रोलाई सबैले राम्रो भन्छन्, जसमा केही कमी छ भने उसलाई सबैले त्यस्तै भोट दिन्छ। अब यो निश्चय गर्नु छ, जसमा कुनै विकार छ भने उसले सेवा गर्न सक्दैन। जो विकार प्रुफ छ उसले सेवा गरेर अरूलाई आफू समान बनाउन सक्छ। त्यसैले विकारमाथि पूर्ण विजय हुनुपर्छ, विकल्पमाथि पूर्ण विजय हुनुपर्छ। ईश्वर अर्थ चल्ने सङ्कल्पलाई निरसङ्कल्पमा राख्न सकिन्छ। बाबा भन्नुहुन्छ, वास्तवमा निरसङ्कल्पता त्यसैलाई भनिन्छ जति बेला सङ्कल्प नै चल्दैन, दुःख सुखबाट न्यारा हुन्छन्। त्यो त अन्त्यमा जब तिमीले हिसाब किताब चुक्ता गरेर जान्छौ, त्यहाँ दुःख सुखभन्दा न्यारा अवस्थामा हुन्छौ, तब कुनै सङ्कल्प चल्दैन। त्यति बेला कर्म अकर्म दुवैबाट टाढा अकर्मी अवस्थामा रहन्छौ। यहाँ तिम्रो सङ्कल्प अवश्य चल्छ, किनकि तिमी सारा दुनियाँलाई शुद्ध बनाउनको लागि निमित्त बनेका छौ। त्यसैले त्यसको लागि तिम्रा शुद्ध सङ्कल्प अवश्य चल्छन्। सतयुगमा शुद्ध सङ्कल्प चल्ने भएकाले सङ्कल्प सङ्कल्प हुँदैन। कर्म गरेर पनि कर्म बन्धन बन्दैन। बुझ्यौ? अब कर्म अकर्म र विकर्मको गति त परमात्माले नै बुझाउनु सक्नुहुन्छ। उहाँ नै विकर्महरूबाट छुटाउने वाला हुनुहुन्छ, जसले यस सङ्गममा तिमीलाई पढाइरहनु भएको छ। त्यसैले बच्चाहरूले आफ्नो धेरै सावधान राख, आफ्नो हिसाब किताबलाई पनि हेर्दै गर। तिमी यहाँ आएका छौ हिसाब किताब चुक्त गर्न। यस्तो त होइन यहाँ आएर पनि हिसाब किताब बनाइराख अनि सजाय खान परोस्। यो गर्भजेलको सजाय कुनै कम छैन, यसकारण धेरै पुरुषार्थ गर्नु छ। यो मन्जिल धेरै उच्च छ, त्यसैले सावधानीपूर्वक चल्नुपर्छ। विकल्पहरूमाथि विजय पाउन छ अवश्य। अब कतिसम्म तिमीले विकल्पहरूमाथि विजय पाएका छौ, कतिसम्म यस निरसङ्कल्प अर्थात् दुःख सुखबाट न्यारा अवस्थामा रहन्छौ, यो तिमी आफै जानिराख। जसले स्वयंलाई जान्न सक्दैनन् उनले मम्मा बाबासँग सोध्न सक्छन्, किनकि तिमी त उनका वारिस हौ, त्यसैले उनले बताउन सक्छन्। बाबा भन्नुहुन्छ, निरसङ्कल्प अवस्थामा रह्यौ भने तिमीले आफ्नो त के कुनै पनि विकारीको विकर्महरूलाई दबाउन सक्छौ। कुनै पनि कामी पुरुष तिम्रो सामुन्ने आउँछ भने उसको विकारी सङ्कल्प चल्दैन। जस्तै कुनै देवताहरूको पासमा जाँदा उनको सामुन्ने ऊ शान्त हुन्छ, त्यसै गरी तिमी पनि गुप्त रूपमा देवताहरू हौ। तिम्रो अगाडि पनि कसैको विकारी सङ्कल्प चल्न सक्दैन। तर यस्ता धेरै कामी पुरुष छन् जसको केही सङ्कल्प यदि चल्छ भने पनि असर गर्न सक्दैन, यदि तिमी योगयुक्त भएर रहन्छौ भने मात्र। हैन? जसरी हामी आफ्नो अवस्था बनाउँछौँ भने जो जस्तो सङ्कल्प लिएर आउँछ तापनि उसको सङ्कल्प फेरि विकल्प रूपमा चल्न सक्दैन। बाबा भन्नुहुन्छ, हेर प्यारा बच्चाहरू, तिमी यहाँ आएका छौ परमात्मालाई विकारको आहुति दिन, तर कोही कोहीले अहिलेसम्म मर्यादापूर्वक आहुति दिएका छैनन्। उनीहरूको योग परमपितासँग जुटेको छैन। सारा दिन बुद्धि योग भड्किरहन्छ, अर्थात् देही अभिमानी बनेका छैनन्। देह अभिमानी हुनाले कसैको स्वभावको प्रभावमा आउँछन्, जसकारण परमात्मासँग प्रीत निभाउन सक्दैनन्, अर्थात् परमात्मा अर्थ सेवा गर्ने अधिकारी बन्न सक्दैनन्। त्यसैले जसले परमात्मासँग सेवा लिएर फेरि अरूको सेवा गरिरहेका छन्, अर्थात् पतितहरूलाई पावन बनाइरहेका छन्, उनै मेरा सच्चा पक्का बच्चाहरू हुन्। उनलाई धेरै उच्च पद मिल्छ। अहिले परमात्मा स्वयं आएर तिम्रो पिता बन्नु भएको छ। उहाँ बाबालाई साधारण रूपमा नचिनेर कुनै पनि प्रकारको सङ्कल्प उत्पन्न गर्नु अर्थात् विनाशलाई प्राप्त गर्नु हो। अब यस्तो समय आउँछ, 108 ज्ञान गङ्गाहरूले सम्पूर्ण अवस्था प्राप्त गर्नेछन्। बाँकी जसले पढेका हुँदैनन् उनले त आफ्नै नोक्सान गर्छन्। यो पक्का जान, जसले यस ईश्वरीय यज्ञमा लुकेर कुनै काम गर्छ भने उसलाई जानी जानन हार बाबाले देख्नुहुन्छ। उहाँले फेरि आफ्नो साकार स्वरूप यी बाबालाई टच गर्नुहुन्छ सावधानी दिनको लागि। त्यसैले कुनै पनि कुरा छिपाउनु हुँदैन। हुन त गल्तीहरू हुन्छन्, तर त्यसलाई बताउनाले नै पछिको लागि बच्न सक्छौ। त्यसैले बच्चाहरू सावधान रहने गर, हैन? बाबाले के भन्नुभयो? बच्चाहरूले लुकेर छिपेर कुनै नराम्रो कर्म गर्छ भने शिव बाबाले ब्रह्मा बाबालाई टचिङ गराउनुहुन्छ अनि बाबाले पनि, ब्रह्मा बाबाले पनि बच्चाहरूलाई सावधानी दिलाउनुहुन्छ। त बाबा भन्नुहुन्छ, बच्चाहरूले पहिला त आफूलाई बुझ्नुपर्छ, म को हुँ, म के हुँ। म शरीरलाई भनिँदैन, म भनिन्छ आत्मालाई। म आत्मा कहाँबाट आएको हुँ, कसको सन्तान हुँ? आत्मालाई जब यो थाहा हुन्छ, म आत्मा परमपिता परमात्माको सन्तान हुँ, तब आफ्नो बाबालाई याद गरेर खुसी आउँछ। बच्चाहरूलाई खुसी तब आउँछ जब बाबाको कर्तव्यलाई जानेका हुन्छन्। जबसम्म सानो हुन्छ पिताको कर्तव्यलाई जान्दैन, तबसम्म त्यति खुसी हुँदैन। जति ठुलो हुँदै जान्छ पिताको कर्तव्यलाई थाहा पाउँदै जान्छ अनि त्यो नशा, त्यो खुसी चढ्दै जान्छ। त्यसैले पहिला उहाँको कर्तव्यलाई जान्नुपर्छ। हाम्रो बाबा को हुनुहुन्छ, उहाँ कहाँ रहनुहुन्छ? यदि आत्मा उहाँमा बिलाउने हो भने त आत्मा विनाशी हुने भयो अनि खुसी कसलाई आउने, हैन? आत्मा कहिले पनि परमात्मासँग बिलाउँदैन। हरेक आत्माको अलग अलग अस्तित्व रहन्छ र परमात्माको सबैभन्दा उच्चते उच्च अस्तित्व रहेको छ र उस पिता परमात्मासँग आत्माहरू कहिले पनि बिलाउने नगरेको हुनाले आत्मा आफ्नो आफ्नो अस्तित्व बोकेर सधैँ नै रहन्छ। तिम्रो पासमा जो नयाँ जिज्ञासु आउँछन् उनलाई सोध्नुपर्छ, तपाईले यहाँ के पढ्नुहुन्छ, यसबाट के प्राप्ति हुन्छ? त्यस कलेजमा पढ्नेले त बताउँछन्, हामी डाक्टर बनिरहेका छौँ, इन्जिनियर बनिरहेका छौँ, त्यसमा विश्वास गर्छन् नि, यसको लागि पढिरहेका छौँ। यहाँ पनि विद्यार्थीले बताउँछन्, यो हो दुःखको दुनियाँ, जसलाई नर्क, हेल अथवा डेभिल वर्ल्ड भनिन्छ। त्यसको विपरीत हो हेभेन अथवा डिटी वर्ल्ड। नर्कको विपरीत स्वर्ग, सुखधाम, जसलाई स्वर्ग भनिन्छ। यो त सबैले जानेका छन्, बुझ्न पनि सक्छन्। यो त्यो स्वर्ग होइन, यो नर्क हो अथवा दुःखको दुनियाँ हो, पाप आत्माहरूको दुनियाँ हो। त्यसैले त उहाँलाई पुकार्छन्, हामीलाई पुण्यको दुनियाँमा लैजानुहोस्, हैन? सबै मनुष्यहरूले पुकार्छन्, हामीलाई सुखको दुनियाँमा, पुण्यको दुनियाँमा लैजानुहोस् भनेर। यहाँ बच्चाहरू जसले पढिरहेका छन् उनीहरूले जानेका छन्, हामीलाई बाबाले त्यस पुण्यको दुनियाँमा लगिरहनु भएको छ।
जो नयाँ विद्यार्थी आउँछन् उनीहरूले बच्चाहरूसँग सोध्नुपर्छ, बच्चाहरूसँग सिक्नुपर्छ। उनीहरूले आफ्नो टिचरको अथवा पिताको बारेमा बताउन सक्छन्। पिताले कहाँ आफ्नो सराहना स्वयं गर्छन्, हैन? बाबा के भन्नुहुन्छ? बाबाले चाहिँ आफ्नै सराहना स्वयंले कहाँ गर्छन् र? टिचरले आफ्नो महिमा स्वयं सुनाउँछन् र? त्यो त विद्यार्थीले सुनाउँछ। उहाँ यस्तो टिचर हुनुहुन्छ अनि भनिन्छ विद्यार्थीले टिचरको प्रत्यक्षता गर्छ। तिमी बच्चाहरू जसले यति कोर्स पढेर आएका छौ, तिम्रो काम हो नयाँलाई सम्झाउनु। बाँकी टिचर जसले बीए एमए पढाइरहेका छन् उनले बसेर नयाँ विद्यार्थीहरूलाई एबीसी कहाँ सिकाउँछन् र? कोही कोही विद्यार्थी राम्रा होसियार हुन्छन्, उनले अरूलाई पनि पढाउँछन्। त्यसमध्ये पनि माता गुरु त प्रसिद्ध छ। यी हुन् देवता धर्म की प्रथम माता, जसलाई जगदम्बा भनिन्छ। माताको धेरै महिमा छ। बङ्गालमा काली, दुर्गा, सरस्वती र लक्ष्मी, यी चार देवीहरूको धेरै पूजा गर्छन्। अब ती चारको कर्तव्य त थाहा हुनुपर्छ। जस्तै लक्ष्मी हुन् धनकी देवी, उनले त यहाँ नै राज्य गरेर गएकी हुन्। बाँकी काली, दुर्गा आदि यी त सबै उनकै नाम हुन्। यदि चार माताहरू हुन् भने त उनका चार पति पनि हुनुपर्थ्यो। अब लक्ष्मीको त नारायण पति भन्ने प्रसिद्ध छ। कालीको पति हो शङ्कर, तर शङ्करलाई त पार्वतीको पति बताउँछन्। पार्वती त काली छैनन्। धेरै छन् जसले कालीलाई पुज्छन्, मातालाई याद गर्छन्, तर पिताको बारेमा थाहै छैन। कालीको या त पति हुनुपर्छ या पिता हुनुपर्छ, तर यो कसैलाई थाहा छैन। तिमीले सम्झाउनु छ, दुनियाँ त एउटै हो, जो कुनै समय दुःखको दुनियाँ अथवा दोजक बन्छ, उही फेरि सतयुगमा बहिष्ठ अथवा स्वर्ग बन्छ। लक्ष्मी नारायणले पनि यसै सृष्टिमा सतयुगको समयमा राज्य गर्थे। बाँकी सूक्ष्ममा त कुनै वैकुण्ठ छँदै छैन, जहाँ सूक्ष्म लक्ष्मी नारायण हुन्छन्। उहाँका चित्र यहाँ नै छन् भने अवश्य यहाँ नै राज्य गरेका हुन्। खेल सारा यस साकारी दुनियाँमा चल्छ, हैन? बाबा भन्दै हुनुहुन्छ कि वास्तवमा पृथ्वी नै एउटा दुनियाँ हो जहाँ खेल चल्छ। सुखको खेल, दुःखको खेल पृथ्वीमै चल्छ। सतयुग र त्रेतायुगमा सुखको खेल चल्छ, द्वापर र कलियुगमा दुःखको खेल चल्छ। इतिहास भूगोल यस साकारी दुनियाँको हो। सूक्ष्म वतनको कुनै इतिहास भूगोल हुँदैन। यी सबै कुरालाई छोडेर तिमीले नयाँ जिज्ञासुलाई पहिला अल्फको बारेमा सिकाउनु छ, फेरि वर्षाको बारेमा सम्झाउनु छ। भन्नुको अर्थ जिज्ञासुलाई, नयाँ नयाँ जिज्ञासुलाई पहिला शिव बाबाको विषयमा, भगवानको विषयमा सिकाउनु छ, अनि भगवानबाट के वर्षा हुन्छ त्यो सिकाउनु पर्छ। अल्फ हो भगवान, उहाँ परमपिता परमात्मा हुनुहुन्छ। जबसम्म यो कुरा पुरा बुझ्दैनन् तबसम्म परमपिताको लागि त्यो प्रेम जाग्दैन, त्यो खुसी आउँदैन। किनकि पहिला जब बाबालाई चिन्दछन् तब उहाँको कर्तव्यलाई पनि जानेर खुसी हुन्छन्। खुसी हुन्छ यो पहिलो कुरालाई बुझेपछि। भगवान त सदा खुसी हुनुहुन्छ, आनन्द स्वरूप हुनुहुन्छ। उहाँका हामी बच्चाहरू हौँ, त्यसैले किन त्यो खुसी आउँदैनन्? त्यो गुदुगुदी किन हुँदैन? I am son of God. I am ever happy master God. हैन, बाबाले हामीलाई मास्टर भगवान बन्न सिकाउनु भएको छ। त्यो खुसी आउँदैन भने सिद्ध हुन्छ आफूलाई बच्चा सम्झेका छैनन्। God is ever happy, but I am not happy. किनकि फादरलाई चिनेका छैनन्, हैन। भगवान त खुसी हुनुहुन्छ तर म खुसी छुइनँ भन्नुको अर्थ के हो त? बाबालाई चिनेको छैन। कुरा त सहज छ। कोही कोहीलाई यो ज्ञान सुन्नभन्दा शान्ति राम्रो लाग्छ, किनकि धेरै छन् जसले ज्ञान लिन सक्दैनन्। यति समय कहाँ छ र? केवल उहाँ अल्फलाई जानेर शान्तिमा रहे भने पनि राम्रो। जस्तै सन्यासी पनि पहाडका गुफाहरूमा गएर परमात्माको यादमा बस्छन्, त्यस्तै परमपिता परमात्माको उहाँ सुप्रिम लाइटको यादमा रहन्छन् भने पनि राम्रो हो। उहाँको यादबाट सन्यासी पनि निर्विकारी बन्न सक्छन्। हैन, बाबाले के भन्नुभयो? ज्ञान थाहा नभए पनि कमसेकम परमात्माको यादमा शान्ति भएर बस्छ भने त्यो पनि राम्रै हो। तर घर बसेर त याद गर्न सक्दैनन्। त्यहाँ त बालबच्चाहरूमा मोह भइरहन्छ, त्यसैले त सन्यास गर्छन्। पवित्र बने भने त्यसमा सुख त छ नि। सन्यासी सबैभन्दा राम्रा हुन्। आदिदेव पनि सन्यासी बनेका हुन्। यो सामुन्ने उनीहरूको आदिदेवको मन्दिर छ, जहाँ तपस्या गरिरहेका छन्। गीतामा पनि भनिएको छ, देहका सबै धर्महरूको सन्यास गर। उनीहरू सन्यास गरेर जान्छन् भने महात्मा बन्छन्। गृहस्थीलाई महात्मा भन्नु बेकायदा हो। तिमीलाई त परमात्माले आएर सन्यास गराउनु भएको हो। सन्यास गर्छन् नै सुखको लागि। महात्मा कहिल्यै दुखी हुँदैनन्। राजाहरूले पनि सन्यास गर्छन् भने ताज आदि फ्याँकिदिन्छन्। जस्तै गोपीचन्दले सन्यास गरे, त्यसैले अवश्य यसमा सुख छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको सार छ। 1 नम्बरमा कुनै पनि उल्टो कर्म गर्नु हुँदैन। बाप दादासँग कुनै पनि कुरा लुकाउनु हुँदैन। धेरै सावधान रहनु छ। 2 नम्बर, विद्यार्थीले टिचरको प्रत्यक्षता गर्छन्, त्यसैले जो पढेका छौ त्यो अरूलाई पढाउनु छ। एभर ह्याप्पी गडका सन्तान हौ। यस स्मृतिद्वारा अपार खुसीमा रहनु छ। न बाबा हुनुहुन्छ सदा खुसी, खुसीको सागर। त्यसैले उस पिताको हामी सन्तान पनि सधैँ नै खुसीमा रहनुपर्छ। वरदान छ, हर आत्मालाई माथि उठाउने भावनाले रिगार्ड दिने शुभचिन्तक भव। हर आत्मालाई माथि उठाउने भावनाले रिगार्ड दिने शुभचिन्तक भव। हरेक आत्माप्रति श्रेष्ठ भावना अथवा माथि उठाउने वा अगाडि बढाउने भावना राख्नु अर्थात् शुभचिन्तक बन्नु। आफ्नो शुभ वृत्तिले, शुभचिन्तक स्थितिले अरूको अवगुणलाई पनि परिवर्तन गर्नु, कसैको पनि कमजोरी वा अवगुणलाई आफ्नो कमजोरी सम्झेर वर्णन गर्नुको सट्टा वा फैलाउनुको सट्टा समाहित गर्नु अनि परिवर्तन गर्नु, यही हो रिगार्ड। ठुलो कुरालाई सानो बनाउनु, हिम्मतहीनलाई शक्तिवान बनाउनु, उनको सङ्गको रङ्गमा नआउनु, सदा उनीहरूलाई पनि उमङ्ग उत्साहमा ल्याउनु, यही हो रिगार्ड गर्नु। यस्तो रिगार्ड दिनेवाला नै शुभचिन्तक हो। स्लोगन, त्यागको भाग्य समाप्त गर्ने पुरानो स्वभाव संस्कार हो, त्यसैले यसलाई पनि त्याग गर। त्यागको भाग्य समाप्त गर्ने पुरानो स्वभाव संस्कार हो, त्यसैले यसलाई पनि त्याग गर। ओम शान्ति, ओम शान्ति।
बाबा तिम्रै याद गरिरहँ रहँ सदा तिम्रै साथ, तिम्रै साथ। मन वचन अनि कर्महरूले गरौँ सदा म शुभ काम, म शुभ काम।
मन पवित्र भए वचन अनि कर्म पवित्र हुन्छ। मन पवित्र भए वचन अनि कर्म पवित्र हुन्छ। पवित्रतामै परमपिताको, पवित्रतामै परमपिताको स्नेहिल दर्शन मिल्छ। बाबा तिम्रै याद गरिरहँ रहँ सदा तिम्रै साथ, तिम्रै साथ। गङ्गा जल झैँ अरूको कल्मष धोई हाँस्न सकौँ म। गङ्गा जल झैँ अरूको कल्मष धोई हाँस्न सकौँ म। शान्त र शीतल पवन सरीमा, शान्त र शीतल पवन सरीमा सेवा बाँड्न सकौँ। बाबा तिम्रै याद गरिरहँ